हिन्दू राष्ट्र घोषित गर्नुको लागि है, चर्च मात्रै होइन, तपाईँले मस्जिद पनि हटाउन सक्नुपर्छ, गुम्बा पनि हटाएर देखाउन सक्नुपर्छ। तर तपाईँ पनि पशुपति क्षेत्रमा चाहिँ दलित भन्दा पनि तल हुनुहुन्छ, किनभने तपाईँलाई भट्टले भित्र जान दिँदैन। अस्पतालहरू सबै क्रिस्चियनको हो, अनि त्यहाँ त जानुहुन्छ त तपाईँहरू फेरि सेवा लिनुलाई। Saint Xavier's School Christian school हो, 80% त्यहाँ हिन्दूका छोराछोरी पढ्छन्, ठुला ठुला पदका मान्छेहरू। तर बिचरा ती गरिब क्रिस्चियनका छोराछोरी त्यहाँ पढ्नु पाउँदैन। फोर्थमा बिगेस्ट गोरुको मासु सप्लाई गर्ने चाहिँ इन्डिया है। ऋग्वेद 10 खण्डको 76 अध्यायको 14 पदमा सबै देवताहरूका राजा इन्द्रदेवले नित्य 5वटा भन्दा अधिक गोरु पकाएर आगन्तुक ब्राह्मण पाहुनाहरूसँग बसेर खान्थे। यो कारणले हेरेछ भने चाहिँ तपाईँको ऋग्वेद 10 खण्डको 91 अध्यायको 14 पदमा उल्लेख भए अनुसार अब अहिले एउटा राधिका दासी भन्ने एउटा बोलिरहेछ। ऊ चढेको गाडीको नम्बर प्लेट हेर्नु भएको छ तपाईँले? नेपालको गाडीमा चढेछ ऊ, इन्डियाको गाडीमा चढेर कहाँबाट भरौटे कति पैसा लिएर आएको थियो? आज उसले के भन्छ, एक मिनटमा रे, यसो चुट्की बजाएर एक मिनट धरानलाई सखा पारिदिन्छु भन्छ। तर उसले बोलेको 4332 मिनट भइसक्यो। आज अहिलेसम्म चाहिँ 4332 मिनट भइसक्यो, खै त सखा पारेको? एउटा गोरु काट्दाखेरि तपाईँलाई मनमा पोल्यो भने त्यो महाकाली नदीमा तपाईँको आमा भनाउँदाहरू त्यत्रो हजारौँ सङ्ख्यामा महाकाली नदीमा बगाउँदा तपाईँको मन पसेको पोलेन? हेर्नुहोस् त दृश्य, पोलेन? पोल्नुपर्छ नि। अनि फेरि माथि सुर्खेतदेखि अलिक पर जङ्गलबाट भिरबाट तल लखेटेर तल तल फाल्दा बिचरा कति आया भने होला तपाईँको आमाले, तपाईँको बाउले कति आया भने होला, आथा भने होला। त्यति बेला खै त बचाउनु गएको तपाईँहरू? अनि बाटोभरि बेवारिसे हजारौँ गाई गोरु जब दुध चुस्नेसम्म चुसे, खाए, नपाएपछि चाहिँ बाटोभरि छोडिदिए। अनि तिनीहरूलाई सबैलाई ल्याएर तपाईँले घरमा राख्नु पर्दैन माला लगाएर? तर हामी चाहिँ गाईको छोराछोरी होइन, हामी चाहिँ नेपाल आमाको छोराछोरी हौँ, मङ्गोलहरू र मूलवासीहरू यहाँका। भारतवर्ष बनेको जम्मा 76 वर्ष मात्रै हुँदैछ। हामी जति मङ्गोल मूलवासी भन्छौँ नि, हामी कोही हिन्दू होइन। हामीलाई जबरजस्ती हिन्दू बनाएर नामाकरण गरेर लेखिएको मात्रै हो।